यो आकाशवाणी खर्साङ हो। आरती ठकुरीबाट सुन्नुहोस प्रादेशिक समाचार। सुरुमा मुख्य समाचार। पश्चिम बंगालमा विशेष गहन पुनरीक्षणको लागि तयारी पूरा भएको छ। यस सम्बन्धमा चुनाव आयोगलाई सीईओ कार्यालयले रिपोर्ट पठाएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले अन्तर्राष्ट्रिय आदिवासी दिवसको अवसरमा राज्यमा 3 दिने महोत्सव मनाउने घोषणा गर्नुभएको छ। आरजीकर महिला रेजिडेन्ट डाक्टरसित हत्या र दुष्कर्म मामिलाको पहिलो वर्षगाँठमा आज जुनियर डाक्टरहरूले कलेज स्क्वायरदेखि श्यामबजारसम्म न्यायको माग गर्दै जुलुस निकाले। पहाड़ र समतलमा लगातार वर्षाले गर्दा टिस्टा र अन्य नदीहरूको जलस्तर खतराको चिनोभन्दा माथि पुगेकोले अरेन्ज अलर्ट जारी गरिएको छ। अनि खरसाङ नगरपालिकाको सुधापा टोल क्षेत्रमा रोड ठूलो प्वाल परेपछि खरसाङको टुरिस्ट लजदेखि सिलगढ़ी जाने बाइपास रोड बन्द भएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगालको मुख्य निर्वाचन अधिकारी कार्यालयले निर्वाचन आयोगलाई सूचित गराएको छ कि राज्यमा विशेष गहन पुनरीक्षण प्रक्रिया शुरू गर्न सबै तयारी पूरा भइसकेको छ। यो जानकारी विभिन्न जिल्लाका जिल्ला निर्वाचन अधिकारीहरूबाट प्राप्त रिपोर्टको आधारमा दिएको हो।
हिजो राति अबेर जारी गरिएको एक विज्ञप्तिमा आयोगका अधिकारीले भनेका छन्, राज्यमा यस्तो विशेष पुनरीक्षण अन्तिम पटक वर्ष 2002 मा गरिएको थियो। यस वर्ष यो प्रक्रिया हालै बिहारमा पूरा भएको छ। राज्यमा यस वर्ष चुनाव हुँदैछ। अब पश्चिम बंगालमा जहाँ अर्को वर्ष विधानसभा चुनाव प्रस्ताव गरिएको छ, यो प्रक्रिया राज्यमा जुनसुकै बेला शुरू हुन सक्छ। यस कदमलाई लिएर राजनीतिक वृत्तमा पहिलेबाटै तीखो बयानबाजी चलिरहेको छ। तृणमूल कंग्रेसले आरोप लगाएको छ कि यो संशोधन प्रक्रिया भारतीय जनता पार्टीद्वारा राज्यमा एनआरसी लागू गर्ने षड्यन्त्र हो र निर्वाचन आयोगले भारतीय जनता पार्टीको इशारामा काम गरिरहेको छ। यसैबीच भाजपाले भनेको छ, तृणमूल कंग्रेस र मुख्यमन्त्री ममता ब्यानर्जीले यो प्रक्रियाको विरोध गरिरहेका छन्, किनभने यसमा रोहिंग्या र बांग्लादेशी घुसपैठीहरूको नाम मतदाता सूचीबाट हटाउन सकिन्छ। यसैबीच निर्वाचन आयोग र राज्य सरकार बीचको गतिरोध पनि बढ़दै गएको छ। रोशनी छेत्री, आकाशवाणी समाचार, खरसाङ।
भोलि अन्तर्राष्ट्रिय आदिवासी दिवस पालन गरिनेछ। मुख्यमन्त्री ममता ब्यानर्जीले हिजो झारग्रामको र्यालीमा राज्यमा 3 दिने आदिवासी दिवस महोत्सवको शुभारम्भ गर्नुभयो। मुख्यमन्त्री सुश्री ब्यानर्जीले भन्नुभयो, यसपालि राज्यको प्रत्येक जिल्लामा पार्टी र सरकारले आदिवासी दिवस उत्सव पालन गर्ने, जो 10 अगस्तसम्म चल्नेछ। राज्यमा भोलि अन्तर्राष्ट्रिय आदिवासी दिवसको उपलक्ष्यमा विभिन्न कार्यक्रमहरू आयोजित गरिएका छन्। समतलदेखि पहाड़सम्म विभिन्न आदिवासी संघ संस्थाहरूले भोलि कैयन कार्यक्रमहरूको आयोजना गरेका छन्। निर्वाचन आयोगले आज विभिन्न सोशल मीडिया प्लेटफर्महरूमा प्रसारित ती रिपोर्टहरूको खण्डन गरेको छ, जसमा निर्वाचन आयोगले आफ्नो वेबसाइटबाट रातारात धेरै राज्यहरूको ई मतदाता सूची हटाएको कुरा भनेको छ। आयोगले यी खबरहरूलाई असत्य बताउँदै भनेको छ, कुनै पनि व्यक्तिले voters.eci.gov.in वेबसाइटमा 36 राज्य र केन्द्र शासित प्रदेशहरूमध्ये कसैको पनि मतदाता सूची डाउनलोड गर्न सक्नेछन्। राज्यका सरकारी स्कूलहरूमा प्राथमिक शिक्षक भर्ती घोटालामा प्रवर्तन निदेशालयले एक अन्य मन्त्री विरूद्ध आरोप पत्र दर्ता गरेको छ। पश्चिम बंगालका सूक्ष्म लघु एवं मध्यम उद्योग तथा कपड़ा मन्त्री चन्द्रनाथ सिन्हाको नाम आरोप पत्रमा सामेल गरिएको छ। चन्द्रनाथ सिन्हा पश्चिम बंगाल सरकारका दोस्रो मन्त्री हुन्, जस विरूद्ध ईडीले आरोप पत्र दर्ता गरेको हो। यसभन्दा अघि पश्चिम बंगालका पूर्व शिक्षा मन्त्री तृणमूल कांग्रेसका महासचिव पार्थ च्याटर्जी विरूद्ध आरोप पत्र दायर गरेको थियो। पूर्व विदेश सचिव तथा भाजपाका राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाले आज नयाँ दिल्लीमा केन्द्रीय गृहमन्त्री अमित शाहसित भेट गर्नुभयो। एक सामाजिक सञ्जाल पोस्टमा श्री श्रृंगलाले एक सांसद तथा भाजपाको कार्यकर्ताको रूपमा आगामी कार्यहरूबारे मार्गदर्शन लिन यो भेटघाट गर्नुभएको बताउनु भएको छ। आरजीकर महिला रेजिडेन्ट डाक्टरसित हत्या र बलात्कार मामिलाको पहिलो वर्षगाँठमा आज जुनियर डाक्टरहरूले कलेज स्क्वायरदेखि श्याम बजारसम्म न्यायको माग गर्दै जुलुस निकाले। पीड़ितालाई न्याय तथा अपराधीलाई कठोर सजायको माग गर्दै हातमा पोस्टर ब्यानरका साथ जुलुस निकालियो। आउँदो 15 अगस्तसम्म न्यायको मागमा विभिन्न संगठन राजनैतिक दलहरूले कोलकातामा मार्च निकाल्ने घोषणा गरेका छन्। राज्यका एडीजी कानून व्यवस्थाले आज एक संवाददाता सम्मेलनमा सो मामिलालाई लिएर कोलकाता उच्च अदालतले दिएको अनुमति बमोजिम धरना प्रदर्शनका लागि स्थानहरू चिन्हित गरिएको छ र शान्ति श्रृंखला भंग गरिएको खण्डमा कड़ा कानूनी कार्यवाही गरिने बताउनु भएको छ। समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। राष्ट्रिय राजमार्ग 10 आज बिहान सुचारू भएपछि सेतीझोडा र लिकुबेट बीच फेरि ठूलो पहिरो जाँदा वाहनहरू घण्टौं जाममा फसे। आज दिउँसो ठूलो पहिरोले बाटो पुरेपछि सड़क प्रबन्ध विभागले तत्काल डोजरहरू लगाएर मलबा हटायो। मलबा हटाई आंशिक रूपमा यातायात बहाल गर्न घण्टौं समय लाग्यो। यसले गर्दा सिक्किम तथा कालेबुङ आउने जाने यात्रीहरूले धेरै समस्या झेल्न पर्यो।
पहाड़ र समतलमा लगातार भइरहेको अविरल वर्षाले तिस्ता ब्यारेजमा क्षमताभन्दा बढी पानी जम्मा भएपछि हजारौं क्युसेक पानी छोड्नु परेको छ। तिस्ता र अन्य नदीहरू तथा भूटानबाट उत्तर बंगालतर्फ बग्ने नदीहरू खतराको चिन्हदेखि माथि बगिरहेका छन्। कालेबुङ, दार्जीलिङ, जलपाइगुडी, अलिपुरद्वार प्रशासनले अरेन्ज अलर्ट जारी गरेको छ। समतल इलाकाका नदीय जल किनार र छेउछाउमा बस्ने मानिसहरूलाई बाढ़ीको खतरादेखि सतर्क रहन भनिएको छ। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
खरसाङ नगरपालिकाको वार्ड नम्बर 9 अन्तर्गत सुधबा टोल क्षेत्रमा रोड ठूलो प्वाल परेपछि खरसाङको टुरिस्ट लजदेखि सिलिगुड़ी जाने बाइपास रोड बन्द भएको छ। यो बाइपास रोडमा टुरिस्ट लज मुनितिर झोडा नजिक रहेको रोडमा प्वाल पर्नुका साथै झोडाले रोडको अरू भाग पनि तान्न लागेको देखिएको छ, जसको कारण पुलिस प्रशासनले यस रोडमा गाड़ीहरू कुदाउन बन्द गरेको छ। उक्त रोडको निरीक्षण गर्नलाई 28 नम्बर खरसाङ चिम्नी देउराली समष्टिका सभासद श्याम शेर्पा पुग्नु भएको थियो। उहाँले यस रोडको निरीक्षण गरेर जीटीए प्रमुख कार्यपाल अनित थापाले जानकारी गराएर सम्बन्धित विभागसित बसेर चाँडै कार्य शुरू गर्ने निर्देशन दिएको बताउनुभयो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ खण्ड 2 को स्थायी समितिको गठन स्थानीय साङसे कर्बुटारमा एक सभाबीच सम्पन्न गरेको छ। टीकाराम राईको अध्यक्षतामा सम्पन्न भएको सभामा मणिकुमार खवासलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ खण्ड 2 को स्थायी समितिको अध्यक्षको पदमा सर्वसम्मतिले चयन गरिएको छ।
खण्ड स्तरीय सांगठनिक सभामा खण्ड 2 अन्तर्गत पर्ने दुईवटा समष्टिका प्रतिनिधिहरूको उपस्थिति रहेको गोरामु पार्टी सदस्य दिनेश सम्पाङले जानकारी दिनुभएको छ। सभामा संगठनको संरचना विस्तार, सांगठनिक सुदृढीकरण र कार्य दिशाबारे व्यापक चर्चा परिचर्चा भएको थियो। सभामा खण्ड 2लाई स्थायी समिति बनाउने प्रस्ताव पारित गर्दै नयाँ कार्य समिति गठन गरिएको हो। गठित स्थायी समितिको अध्यक्ष पदमा मणिकुमार खवास, साथै उपाध्यक्षमा दलजित सुब्बा, मूल सचिवमा पासाङ शेर्पा, सहसचिवमा लाक्पा तामाङ, कोषाध्यक्षमा प्रेम दोर्जी शेर्पा अनि कुमार तामाङलाई चयन गरियो भने 13 जनाको कार्यकारिणी समिति चयन गरिएको छ। नवनिर्वाचित अध्यक्ष मणिकुमार खवासले सभापछि जानकारी गराउँदै भन्नुभयो, आगामी दिनहरूमा खण्ड 2 समितिले समष्टि स्तरमा सांगठनिक विस्तारलाई तीव्रता दिनेछ। दुईवटै समष्टिमा रहेका शाखा प्रशाखाहरूलाई सक्रिय बनाउँदै संगठनलाई थप बनाउने हाम्रो प्राथमिकता हुनेछ। देवेन थापा, आकाशवाणी खरसाङ।
बंगाली क्यालेण्डर अनुसार आज श्रावण महिनाको 22औं तिथि हो। यस दिन विश्वकवि रविन्द्रनाथ ट्यागोरको पुण्यतिथि मनाइन्छ। पश्चिम बंगाल र विश्वभरिका बंगालीहरूले यस महिनाको 22औं तिथिलाई उहाँको पुण्यतिथिको रूपमा मनाउने गर्दछ। आज कोलकातामा विभिन्न कार्यक्रमहरू आयोजना गरिएका छन्। यसैगरी पहाड़का विभिन्न स्थानहरू दार्जीलिङ, मंगपू, खरसाङ, मिरिक अनि सिलिगुड़ी लगायत अन्य ठाउँहरूमा पनि विश्वकवि ट्यागोरको पुण्यतिथि पालन गरिएको छ। यससँगै मुख्यमन्त्री ममता ब्यानर्जीले आज गुरूदेव रविन्द्रनाथ ठाकुरलाई उहाँको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। पश्चिम बंगालमा मनसूनी वर्षा जारी छ। मौसम विभाग अनुसार सोमबार जलपाइगुड़ी, कालेबुङ, दार्जीलिङ र अलिपुरद्वारमा मुसलधारे वर्षा हुने अनुमान गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपटक। पश्चिम बंगालमा विशेष गहन पुनरीक्षणको लागि तयारी पूरा भएको छ। यस सम्बन्धमा चुनाव आयोगलाई सीईओ कार्यालयले रिपोर्ट पठाएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले अन्तर्राष्ट्रिय आदिवासी दिवसको अवसरमा।
राज्यमा 3 दिने महोत्सव मनाउने घोषणा गर्नुभएको छ। आरजीकर महिला रेजिडेन्ट डाक्टरसित हत्या र दुष्कर्म मामिलाको पहिलो वर्षगाँठमा आज जुनियर डाक्टरहरूले कलेज स्क्वायरदेखि श्याम बजारसम्म न्यायको माग गर्दै जुलुस निकाले। पहाड़ र समतलमा लगातार वर्षाले गर्दा टिस्टा र अन्य नदीहरूको जलस्तर खतराको चिनोभन्दा माथि पुगेकोले अरेन्ज अलर्ट जारी गरिएको छ। अनि खरसाङ नगरपालिकाको सुधापा टोल क्षेत्रमा रोडमा ठूलो प्वाल परेपछि खरसाङको टुरिस्ट लजदेखि सिलगढ़ी जाने बाइपास रोड बन्द भएको छ। आकाशवाणी खर्साङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 7:50 सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी खर्साङ।